नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। हामी यस कार्यक्रम मार्फत साना तथा ठुला औद्योगिक व्यवसायीहरूसँग कुराकानी गर्ने गर्दछौँ व्यवसाय र उद्योगको विषयमा। 2083-84को बजेट पनि सार्वजनिक भइसकेको छ र यो बजेट निकै ठुलो आकारमा आएको बजेट भनिएको छ। विशेष त अघिल्ला वर्षहरूभन्दा निकै अलिकति ठुलो आकारमा आएको बजेट छ। जम्मा 21 खर्ब 24 अर्ब बढीको बजेट यसपालि सरकारले ल्याएको छ। लगभग दुई तिहाईको सरकार भनिन्छ र यो ठुलो सरकारले, ठुलो आकारको सरकारले ठुलै आकारको बजेट ल्याएको भन्ने विभिन्न प्रतिक्रियाहरू पनि आइरहेको छ। र यो बजेट आएपछि व्यवसायीहरू चाहिँ निकै उत्साहित देखिएका छन्। व्यवसायी मैत्री बजेट आएको भनेर विभिन्न सानादेखि ठुला व्यवसायीहरूले चाहिँ प्रतिक्रियाहरू दिइरहेका छन्। आज हामी विशेष गरेर 2083 आर्थिक वर्ष 2083-84को बजेट विषयमा आज छलफल गर्नेछौँ। हामीसँग व्यवसायी उपस्थित हुनुभएको छ। यहाँ आज हामीसँग हुनुहुन्छ मोहन कट्वाल। उहाँ नेपाल घरेलु तथा साना उद्योग महासंघको वस्तुगत तर्फको उपाध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग सरकारले ल्याएको आर्थिक वर्ष 2083-84को बजेट र त्यसै गरेर घरेलु विशेष गरेर साना तथा त्यसै गरेर नेपाल घरेलु तथा साना उद्योग महासंघको 26औं यो चाहिँ महाधिवेशन हुँदैछ अहिले यही जेठको 24 र 25 गते, र यो महाधिवेशनका बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
भर्खरै सरकारले बजेट ल्याएको छ आर्थिक वर्ष 2083-84को।
हजुर।
यसमा हामीले धेरै व्यवसायीहरूको प्रतिक्रिया लिएका थियौँ होइन, निकै उत्साहित देखिनुहुन्छ अघिल्ला वर्षहरूमा भन्दा। हुन त हरेक वर्ष व्यवसाय हामी चाहिँ उत्साहित छौँ भनेर होइन भन्ने प्रतिक्रियाहरू आइरहन्छ, तर यसपटक चाहिँ अब लगभग दुई तिहाईको सरकारले ल्याएको यो बजेट एउटा ठुलो आकारको बजेट, यसमा निकै उत्साहित छौँ भनेर निजी क्षेत्रले भनिरहँदा विशेष गरेर साना तथा मझौला क्षेत्रका व्यवसायीहरूले चाहिँ यसलाई कसरी हेरेका छन्?
हो, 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 हो। वास्तवमा बजेट आयो, हामी पनि पुगेका छौँ है। अब त्यो बजेट प्रस्तुत गर्ने हक तयार थिएन, हामी बाहिरै बसेर पनि सुन्यौँ। अब यस्तो छ, यो यसपालिको बजेट भनेको नयाँ भर्खरै जन्मेको नयाँ दल, त्यसले पनि भन्यो झन्डै दुई तिहाई मत प्राप्त गरेर बनेको यो एकल सरकार छ। त्यसले पनि हामी उत्साहित, किनभने अब कारण चाहिँ विगतमा हामीले जहिले पनि बजेट आउँथ्यो स्वागत गर्थ्यौँ र जहिले पनि कार्यान्वयन पक्ष फितलो भनेर हामीले गुनासो गर्नु पर्थ्यो। त्यो हिसाबले र अलि बजेटको आकार पनि अब ठुलो त ठुलै हो, तर अब यत्रो दुई तिहाईको सरकार उसले केही गर्छु भनेर ल्याएको बजेटमा केही न केही सोचेको होला भनेर पनि हामीले त्यसलाई हेऱ्यौँ। अब स्वागत गर्नुपर्ने कारण भनेको चाहिँ एक त पहिलो कारण चाहिँ हामीले आएको बजेट कार्यान्वयन हुन्छ, किनभने हिजोका दिनमा मिलिजुली सरकार बन्थ्यो, विभिन्न दल मिलेर बन्थ्यो, त्यो उनीहरू आपसी एकअर्कालाई सम्झाउने बुझाउने होइन, कार्यान्वयन गर्दाखेरि पनि बजेट बनाउँदाखेरि पनि गाह्रो हुन्थ्यो, उनीहरूको बिचमा कुरा मिल्दैन थियो। तर अहिले त एउटै सरकारले होइन, बहुमत झन्डै दुई तिहाईको सरकारले ल्याएको बजेट चाहिँ कार्यान्वयन हुन्छ भनेर हामी एकदम उत्साहित भएको हौँ। अब
यो त कार्यान्वयनको पाटो भयो होइन, तर व्यवसाय मैत्री भयो भएन भन्ने कुरा।
पाटोमा हो। अनि अर्को व्यवसायी मैत्री चाहिँ कसरी भयो भने जस्तै धेरैवटा वस्तुमा अन्तःशुल्क हटाइयो है। अब हामी सानो सानो उद्योगले यहाँ उत्पादन गर्ने वस्तुमा पनि अन्तःशुल्क लगाइएको थियो होइन, 200 भन्दा बढी वस्तुहरूमा त्यो लगाइयो। त्यसरी करको दर होइन दायरा बढाउने कुरामा सरकारले अलिक बढी फोकस गरेको देखियो होइन। अब 6 लाखको सिलिङमा हामीले 12 लाख भनेको थियौँ, 10 लाखसम्म पुर्याइदिएको छ होइन, त्यो आयो व्यक्तिगत आएको। त्यसै गरी अब बजेटहरू सबै क्षेत्रमा चाहिँ निर्माणको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा होइन, जस्तै पुलहरू बनाउने कुरा, बाटोहरू बनाउने कुरा, त्यसै गरी ऊर्जाको क्षेत्रमा, कृषिलाई प्रबन्धन गर्ने कुरामा, अनि त्यसै गरी साना उद्योगहरूलाई त धेरै हामीले भनेको जति हामीले दिएको सुझावहरू जुन हिसाबले चाहिँ हामीले अपेक्षा गरेका थियौँ, त्यो दुई तिहाईको सरकारले वास्तवमा यसपालि चाहिँ साना व्यवसायीहरूकालाई चाहिँ समेट्न सक्छ। किनभने साना व्यवसायी र ठुला व्यवसायी सबैभन्दा पनि परेको असर सबैलाई हो, तर सानाको चाहिँ किनभने हामी कोभिडदेखि लिएर नाकाबन्दीदेखि लिएर भूकम्प, नाकाबन्दी, कोभिड हुँदै तपाईँको आर्थिक मन्दीबाट चाहिँ उद्योग व्यापार व्यवसायबाट कमाउने भन्दा पनि त्यसलाई टिकाएर राखेको अवस्था थियो होइन। अब बजेट आउँथ्यो, 9 महिना 8 महिना 6 महिनाको सरकारले ल्याउने, त्यो बिचमा त्यत्तिकै तुहेर जाने होइन। अनि त्यो हिसाबले चाहिँ यो अब त्यत्रो ठुलो सरकार, एउटै दल मिलेर बनेको सरकारले चाहिँ अब पुरै प्लानिङ अनुसार, किन यसपालिको अर्थमन्त्री पनि अब अलिक अनुभव प्राप्त अर्थमन्त्री हुनुहुन्थ्यो होइन, राष्ट्र प्लानिङ कमिसनमा पनि उपाध्यक्ष हुनुभएको, विदेशी नियोगमा पनि बसेर काम गर्नुभएको, त्यो अनुभव भएको राम्रो अर्थशास्त्री भएको हिसाबले त्यो धेरै क्षेत्र समेटेर आउँछ भन्ने चाहिँ हामीले सोचेका थियौँ। तर अब जो जति अपेक्षा गरेका थियौँ त्यो चाहिँ आएन, तर जति आयो हिजोको दिनमा आउँथ्यो, तर आएको पनि कारण हुँदैन थियो कि। त्यो अर्थमा चाहिँ हामीले अलिकति जस्तै हामीले साना उद्योगीले अहिले वास्तवमा हामीले नेपालमा के भनेको छौँ भने स्वदेशी वस्तुको प्रयोगलाई बढी प्राथमिकता दिनुपर्छ, हाम्रो उत्पादनलाई हामीले प्रयोग गर्नुपर्छ भनिरहँदा के थियो भने हाम्रो समस्या छिमेकी ठुला देश भारत र चिनसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था थियो। हाम्रो नेपाली जनताको क्रय शक्ति त्यति धेरै ठुलो छैन होइन, त्यस कारणले उनीहरूले उत्पादन गरेको वस्तुसँग हामीले उत्पादन गरेको वस्तुको मूल्य चाहिँ कम्पेयर गर्दा हामी महँगोमा पर्थ्यौँ। त्यसको पछाडिको कारण के थियो त भन्दाखेरि हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, हामीसँग प्रविधिहरू पनि अब नयाँ प्रविधिहरू सबै खालको भित्राउन नसकेको अवस्था, त्यसै गरी हामीसँग पुँजीको अभाव होइन। अब साना व्यवसायहरूलाई सहज तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाबाट हामी ऋण लिन पनि सक्दैनौँ, हाम्रो त्यो विविध कारण छ। अनि त्यसै गरी बजारीकरणको समस्या, अनि त्यसले गर्दा त्यो कुरालाई समाधान गर्नलाई चाहिँ कच्चा पदार्थहरू आयात गर्दाखेरि तयारी वस्तुको भन्दा कच्चा पदार्थको चाहिँ भन्सार मूल्य चाहिँ दर चाहिँ बढी थियो। त्यस कारण अहिले चाहिँ त्यो दर एक तह मात्रै भए पनि घटाउने भन्ने कुराले हामीलाई त्यसले केही न केही मात्र धेरै राहत त नहोला, तर थोरै मात्रै भए पनि राहत चाहिँ हुन्छ भन्ने हिसाबले हामीलाई अब त्यो चाहिँ हामीले त्यसलाई स्वागत गऱ्यौँ। अब त्यसै गरी स्टार्टअप कर्जाको लागि पनि अलिक प्रभावकारी कार्यान्वयन गर्ने भनेर भनिसकेपछि त्यो पनि अब हामीले रियल उद्यमी जसले चाहिँ अलिकति सिप सिकेको छ, ऊ केही गर्न चाहन्छ होइन भनेदेखि त्यस्तालाई चाहिँ सहज तरिकाले त्यो स्टार्टअप कर्जाहरू पनि प्राप्त गर्ने भनेर जुन अहिले कुरा ल्याइएको छ। त्यसै गरी सरकारले 100 दिनमा गर्ने 100वटा बुँदाहरू, 100वटा विषयमा चाहिँ उनीहरूले जुन फोकस गर्ने कार्यक्रमहरू गर्दै आए, त्यो बिचमा अब झन्डै 70-80 दिन, 70 दिन त कटिसक्यो होला। त्यो हिसाबले उहाँहरूले जुन तरिकाले भन्नुभएको थियो त्यो अनुसारको इम्प्लिमेन्टेसन भएको देख्दा हामीलाई अलिकति एउटा ऊर्जा चाहिँ भएको हो। अब त्यही हिसाबले चाहिँ बजेट आउँदै गर्दाखेरि चाहिँ अब त्यो हामीलाई समस्या के थियो भने सानो व्यवसायीले उद्योग दर्ता गर्दा, नवीकरण गर्दाखेरि, स्थानान्तरण गर्दाखेरि चाहिँ हामीले अलिकति झन्झटिलो प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो। जस्तै एकै ठाउँमा बसेर हामीले त्यो उद्योग दर्ता नवीकरण गर्न सक्ने अवस्था थिएन। धेरै सरकारको फरक फरक निकायमा जानुपर्ने, महिनौ दिनसम्म धाउनु पर्ने, त्यसमा पनि सहज तरिकाले नहुने थियो भने अहिले चाहिँ एकद्वार प्रणाली, एकल बिन्दु सेवा केन्द्र हामीले धेरै अगाडि त्यसलाई स्थापना गरेर कार्यविधि पनि बनाइसकेको थियो, तर लागु हुन सकेको थिएन। त्यसलाई चाहिँ एकद्वार गर्ने, ट्याक्स करलाई पनि एकद्वार प्रणालीबाट लिने, यो चिजहरू चाहिँ वास्तवमा हामीले खोजेको कुरा थियो। त्यो यसपालि त्यो कुराहरू सम्बोधन भएको छ, त्यो हिसाबले चाहिँ हामीले स्वागत गर्यौँ। तर अहिले पनि के भनियो भने बजेटमा कतिपय त्यो कृषि लोनको, कृषिलाई दिने नवप्रवर्तकको कुरामा चाहिँ सानोलाई समेट्नु पर्ने, तर 2 करोडभन्दा बढी पुँजी माथिलाई चाहिँ 40% चाहिँ हामी 2 करोडमा पर्दैनौँ।
भन्दा हो।
हुन त लघु त्यो त त्यो अहिले पाएको सुविधा सुद्धा कटिरहेको अवस्था छ।
सानो सानो लगानी गर्नेले के गर्ने, कसरी गर्ने? हो,
यो हामीलाई अप्ठ्यारो विषय चाहिँ छ
कृषिलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने।
दिनु पर्थ्यो, किनभने अहिले हामीसँग हामी आत्मनिर्भर हुन सक्ने क्षेत्र भनेकै कृषि होइन, पर्यटनको कुरा। कृषिमा अहिले पनि कृषिजन्य सामानहरू अब भारत, चाइना र अन्य विभिन्न देशबाट हामीले ल्याउँछौँ। तब हिजोको दिनमा हामीले यहाँबाट निर्यात पनि गरेका हौँ होइन। अब त्यसले गर्दा त्यो चिजमा प्रबन्धन गर्ने यो चिजले जुन आयो यसले वास्तवमा भएको सुविधाहरू पनि खोसिएको अवस्था छ। किनभने ठुला भनेको 2 करोडभन्दा माथि भनेको अलिक कम हुन्छन्, बढी भनेको त सानोमै समेट्नु पर्ने अवस्था थियो। यो चाहिँ नमिलेको कुरा छ। अब हामीले यसका फेरि सरकारलाई ध्यान आकर्षण गराउँछौँ। बजेट समीक्षा गर्दाखेरि कतिपय कुराहरू उहाँले निर्णय गर्न सक्ने दिनुहुन्छ अथवा त्रैमासिकमा उहाँले गर्ने जुन उहाँले समीक्षा गर्नुहुन्छ त्यतिखेर पनि अब केही चेन्जहरू ल्याउन सक्नुहुन्छ होला त्यो। अनि अर्को कुरा विद्युतमा चाहिँ सहुलियत दिनुपर्ने ठाउँमा विद्युतमा जुन भ्याट लाउने कुरा आयो त्यो सबैलाई नै लागु हुन्छ होइन। सबैलाई लागु हुने भइसकेपछि अब हामीले के भनिरहेको छौँ भने विदेशबाट ठुलो मात्रामा चाहिँ इन्धनहरू हामी भित्राइरहेका छौँ, त्यसमा ठुलो हाम्रो विदेशी मुद्रा गइरहेको अवस्था छ। स्वदेशमा विद्युत प्रयोगलाई चाहिँ बढी प्राथमिकता दिएर यसलाई चाहिँ प्रमोट गर्ने भनिरहँदाखेरि यसले त्यो प्रमोट गर्ने कुरालाई अलिक हतोत्साहित गर्छ भन्ने हामीले सोचेको छौँ। र त्यसमा पनि साना व्यवसायी, साना जनताहरूको धेरैले प्रयोग गर्ने भनेको त विद्युत प्रयोग गर्दाखेरि उनीहरूलाई चाहिँ होला पर्सेन्टेज हिसाबले थोरै देखिए पनि मासमा हेर्दा त त्यसले मान्यता राख्छ, किनभने साना मान्छे अथवा कम आय गर्ने मान्छेहरूको लागि त त्यसले थोरै पैसाले पनि असर त पर्छ होइन। त्यो कुरामा पनि अलिकति हामीले चाहिँ सरकारले यहाँ चाहिँ चुकेको हो कि भन्ने हामीले लागेको छ। र अब समग्रमा के पनि अपेक्षा गरेका थियौँ भने हाम्रो यो लघु घरेलु सानो उद्योगहरूमा धेरै सङ्ख्यामा चाहिँ महिलाहरूको सहभागिता छ होइन। महिलाहरूले चाहिँ सहज तरिकाले ऋण पाउन सक्ने अवस्था थिएन। अनि त्यसमा पनि अब कोलाटरको हिसाब गर्दाखेरि कोलाटरहरू प्राय पुरुषले अथवा घरको मुलीले नै राखेको अवस्था हुन्छ होइन। उहाँहरू केही गर्न खोज्नुहुन्छ तर त्यसले पनि बाधा परेको छ। सहुलियतपूर्ण कर्जा दिने गरेको थियो बिना धितो होइन, त्यो पनि अब रोकिएको अवस्था छ होइन। अब सहज गर्ने भनेको छ
त्यो पनि सम्बोधन भएन,
भएन, त्यो जुन हिसाबले आउनुपर्ने त्यो भएको छैन। त्यसै गरी हामीले के भनेको थियौँ भने हरेक पालिकामा चाहिँ त उद्योग ग्राम स्थापना गर्ने भनेर काम पनि झन्डै 120वटा त काम सुरु अगाडि बढाएको थियो, त्यसलाई पनि फेरि फोकस गरेको देखिएन। ठुल्ठुला सेजहरूलाई र औद्योगिक क्षेत्रलाई चाहिँ गरियो, तर अब सानाहरूलाई अटाउने खालको चाहिँ त्यो जुन त्यो सम्बोधन भएको देखिएन। त्यसै गरी अब हामी अघि नै मैले भने विभिन्न कारणले चाहिँ प्रताडित साना उद्योगहरू है, त्यसले अब कसैले समयमा ऋण तिर्न सकेका छैनन्, कसैले ब्याजै तिर्न सकिरहेको अवस्था छैन, कतिपयको मेसिनहरू बिग्रियो होइन, त्यो उद्योगहरू नचल्दाखेरि त्यो राहतका प्याकेजहरू साना उद्योगहरूलाई टार्गेट गरेर त्यो ल्याएको चाहिँ देखिएन। त्यसले अलिक हामीलाई अनि प्रविधि हस्तान्तरणको कुरामा पनि हिजोका दिनमा प्रविधि हस्तान्तरणमा केही रकमहरू आउने गरेको थियो, त्यो पनि यसपालि हामीले अब भित्र हेरेको छैन, बजेटको पूर्ण पाठ अब नहेरुन्जेल चाहिँ हामी भन्न सकिँदैन, तर अहिले सरस्वती बाहिरबाट हेर्दाखेरि त्यो देखिएको छ। तर अब बजेट सँगसँगै के पनि हुन्छ भने बजेट पछि आउने मौद्रिक नीतिले पनि ठुलो त्यो भूमिका निर्वाह गर्छ। बजेटको कारणमा मौद्रिक नीतिले असर गर्छ। अब मौद्रिक नीति अत्यन्तै कसिलो आइदियो भने पनि यो बजेटले सम्बोधन गरेका कुराहरू लागू गर्न गाह्रो हुन्छ। साह्रै खुकुलो गर्दा पनि देशको अर्थतन्त्रलाई जुन खालको चलायमान बनाउनु पर्ने होइन त्यो पनि समस्या पर्न सक्छ होला। त्यसले गर्दाखेरि हामीले मौद्रिक नीति एकदम सबैलाई विशेष गरेर साना तथा मझौला घरेलु उद्योगहरूलाई चाहिँ सहज एक्सेस हुने खालको बनाइदियो, किन कार्यविधि यस्तो कडा बनाइन्छ कि त्यो साना उद्योगहरू त्यो भित्र छिर्नै सक्दैन। त्यसले गर्दा यो चिजमा अनि हामीलाई अर्को लागेको बजेटको आकार जुन अब विगतको भन्दा अलिक ठुलो आकारमा आएको छ, अब यसको स्रोत परिचालन कसरी हुन्छ होइन। अब 14 खरबभन्दा बढी त राजस्वबाट उठाउने कुरा छ। अब यसपालि सरकारले छुट धेरै कुरामा छुट दिएको छ, त्यो छुट दिइसकेपछि राजस्व कसरी उठ्छ र उद्योग व्यवसायबाट आउनुपर्ने जुन उठ्नुपर्ने राजस्व पनि वास्तवमा उद्योगहरू पूर्ण क्षमतामा चलिरहेको अवस्था छैन। अब वैदेशिक ऋण अथवा त्यस्तै त्यो सहायताहरू अनुदानहरू पनि आउनलाई, किनभने हिजोको दिनमा अलिकति सहज परिस्थिति थियो, तर अहिले वास्तवमा संसार नै आर्थिक मन्दीको चपेटामा परेको छ। कसैले गरेर विभिन्न देशका युद्ध, युक्रेन तथा युद्धदेखि लिएर यी कारणले गर्दाखेरि चाहिँ त्यो सहायता अब ऋण हामी ऋणमाथि ऋण बोकेकै छौँ। अहिले पछिल्लो समय झन् 5 खरबभन्दा बढी त ऋण थपिसकेको अवस्था छ। यसरी नै थपिँदै जाने हो भने चाहिँ हामीले आम्दानीको स्रोत नबढाउने। त्यस कारण हाम्रो कुरा के थियो भने उत्पादकमूलक क्षेत्रमा के अरे चाहिँ बजेटले सम्बोधन गर्नुपर्छ, किनभने हामी चाँडै नै एलडिसी ग्रेजुएसनमा पनि जाँदैछौँ। त्यो ग्रेजुएसनमा गइसकेपछि साना हाम्रो जस्तो देशले पाउने सुविधाहरू चाहिँ कटौती हुन्छ होइन। त्यो कटौती भइसकेपछि हामीसँग अब पर्याप्त मात्रामा निर्यात गर्नु योग्य वस्तुहरू आत्मनिर्भर आफूलाई नै चाहिने सामान नै उत्पादन गर्न सकेको अवस्था छैन। हाम्रो आर्थिक वृद्धि दर 7% को जुन लक्ष्य लिएको छ त्यो हिसाबले चाहिँ अब हाम्रो उत्पादन नबढाइकन उपाय छैन। त्यो बढाउने तर्फमा चाहिँ अनि कृषिलाई आधुनिकीकरण गर्ने, उद्योगसँग जोड्ने होइन, किसानहरूलाई चाहिँ अलिकति प्रबन्धन गर्ने र विशेष गरेर विदेशमा गएका युवाहरू जसले विदेशमा गएर चाहिँ त्यो सम्बन्धी ज्ञान लिएर केही र पैसा लिएर नेपालमा फर्केकालाई चाहिँ यहीँ राखेर चाहिँ सामूहिक रूपमा लगानी गरेर चाहिँ गर्ने वातावरण बनाउनलाई पनि अलिकति सरकार चुकेको देखिन्छ होइन। यो सबै हेर्दाखेरि चाहिँ वास्तवमा हामीलाई अलिकति कार्यान्वयन पक्ष चाहिँ हामीलाई विश्वास छ। अघि नै मैले भने स्ट्रङ गभर्मेन्ट भएकोले गर्दाखेरि अब सरकारकै आफ्नै कारणले आफ्नै दलको कारणले भोलि अप्ठ्यारो पऱ्यो भने त अलग हो होइन भने अरू कुराले चाहिँ केहीले पनि असर पर्ने देखिँदैन। सरकारको इच्छा शक्ति पनि हुनु पर्यो, त्यो भयो भने कारण हुन्छ। त्यसमा बजेट त आइ नै सक्यो होइन।
जस्तो एकैछिन रोकेँ मैले, यहाँको जसरी यहाँले अहिले अनुभवहरू व्यक्त गरिरहँदा यो हुनुपर्थ्यो, यो हुनुपर्थ्यो, हामीले राखेका कुराहरूमा हामीले सोचेको अपेक्षा गरेको कुरामा यो आएन, यो फरक पर्यो भनिरहँदा अलिकति ठुला व्यवसाय मैत्री चाहिँ आएको भन्ने साना व्यवसायीहरूको गुनासो हो, त्यो देखिन्छ।
हो हो हो। खै यस्तो छ, अब सानालाई हामी ठुलाले गरेकोलाई हामीले विरोध गर्दैनौँ, तर कतिपय करिब के छ भने अहिलेसम्मको ट्रेन्ड चाहिँ सरकारले पनि नारामा, राजनीतिक दलले पनि नारामा एसएमईको विकास गर्नुपर्छ, संसारैको विकासको पछि हेर्ने हो भने एसएमईको विकासबाटै त्यस देशको विकास भएको देखिन्छ।
अलिकति प्रायोरिटीमा नराखेको हो कि?
नेपालमा घरेलु साना उद्योगहरू अथवा साना मझौला उद्योगको विकास हुनुपर्छ भनेर नारामा आएको हुन्छ। नारामा आएर तपाईँको नीति तथा कानुनमा पनि ती कुराहरू आउँछन्, बजेटमा पनि आउँछन्, तर छुट्याइएको रकम लक्षित वर्गले कहिले पनि पाउन सक्दैन। त्यहाँनिर चाहिँ 100जना साना उद्योगीले पाउनु पर्ने सुविधा एउटै ठुलो उद्योगीले प्रयोग गरेको हामीले ज्वलन्त उदाहरणहरू छन्। तर अब त्यो अवस्था रहन्छ कि रहँदैन, नरहनुपर्छ भन्छौँ हामी चाहिँ अब, किनभने अब सरकारले अब सुशासनको कुराहरू ल्याएको छ होइन, अब आर्थिक परिवर्तनको कुराहरू ल्याएको छ होइन, यो चिजहरू हेर्दाखेरि चाहिँ सरकारले चाहँदाखेरि हुन्छ भन्ने कुरा त अहिले केही गरेको कामहरूले पनि परिभाषित प्रमाणित गरिसकेको छ। त्यो हिसाबले ठुला उद्योगहरूमा के देखिन्छ भने ठुला उद्योगहरू नोक्सानमा प्रायः जाँदैनन्। किन जाँदैनन् भने उनीहरूको ठुलो लगानी हुन्छ। एकछिनको लागि ग्यास उत्पादन गर्ने मान्छेहरूलाई अथवा अरू कुनै तेलै उत्पादन तेल बिक्री वितरण गर्ने मान्छेहरूलाई अब एकचोटि जब जब सरकार अप्ठ्यारो हुन्छ अथवा अप्ठ्यारो बेलामा चाहिँ लिटरको 2 रुपियाँ बढायो भने त्यो उसको वर्षभरिको नोक्सान चाहिँ कभर हुन्छ। तर हामीसँग त्यो अवस्था रहँदैन होइन। ठुला उद्योगीहरूमा आफूलाई पाइक परेन भने र विदेशी जुन एफडिआईहरू ल्याउनेहरूले पनि अनुकूल भएन भने चाहिँ उहाँहरू छोडेर हिँड्न पनि सक्नुहुन्छ। हामी साना उद्योगहरू कहीँ जानै सक्दैनौँ, हामी स्थानीय स्तरमा हुन्छौँ होइन, आफ्नै देशमा काम गरेर आउँछौँ, त्यो खालको पनि राखेका हुँदैनन्। त्यहाँ ठुलाले काहीँ न काहीँबाट कभर गरिरहेको अवस्था थियो हिजोका दिनमा, तर अब यो भोलि अब के हुन्छ भन्ने कुरा त अब समयले नै बताउला, हेर्नुपर्छ। तर हामीले गुनासो हाम्रो के भने सानाको पनि कुरा सुनिदिउँ, सानाका समस्याहरू पनि सहज तरिकाले सुनिदिउँ। एकछिनको लागि हामी कुनै समस्या लिएर मन्त्रालय जानु पऱ्यो भने हामीले महिनौ दिनसम्म त्यो समय लिन नै टाइम लाग्छ भने ठुलाहरूलाई त तुरन्त एक्सेस हुन्छ। संरक्षण सम्वर्धन माया होइन, अब त्यो खाँचो त सानोलाई हो नि, भोको मान्छेलाई खान दियो भने अर्थ हुन्छ, अगाएको मान्छेलाई खान दियो त खास केही अर्थ हुँदैन। हो चाहिन्छ, ठुला उद्योगी पनि चाहिन्छन् होइन, एफडिआई पनि ल्याउनुपर्छ, तर एफडिआई आउँदाखेरि साना उद्योगलाई असर पर्ने खालका साना साना खालको एफडिआई ल्याउनु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यस कारणले सरकारको अलिकति त्यो जुन हिजोका दिनमा गर्ने व्यवहारमा चाहिँ परिवर्तन ल्याउनुपर्छ नै भन्ने हाम्रो हो।
जस्तो यो बजेटलाई लिएर विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेको बेलामा विपक्षी दलहरूबाट पनि, विपक्षीहरूबाट पनि यो चाहिँ अब वैदेशिक ऋणलाई लिएर चाहिँ होइन विभिन्न प्रश्नहरू पनि उहाँहरूले गर्नुभएको थियो।
हो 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 हो
यो चाहिँ ऋण लिएर घिउ खाए जस्तो होइन भन्ने प्रतिक्रियाहरू पनि आएका थिए होइन।
हो हो
यसमा चाहिँ वास्तवमै एउटा व्यवसायी, एउटा साना तथा मझौला व्यवसायीको एउटा नेतृत्व होइन तपाईँले पनि गरिरहनु भएको छ बेला, यसलाई चाहिँ यो कसरी हेर्नुहुन्छ यो प्रतिक्रियालाई चाहिँ वास्तवमा?
हो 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 हो। अब यो कता कता त्यो मैले बजारमा हामीले सुन्छौँ, सहकारीको कुरा पनि सुनिरहेको छ हामीले, सहकारीमा उठाएर के हो भने हाम्रो भनाइ के हो भने जसले गलत गरेको छ ऊ दण्डित हुनैपर्छ, जसले राम्रो काम गर्छ उसले पुरस्कृत हुनैपर्छ। हामीले बजेट ऋण लिएर अब एक त ऋणको ब्याजै तिर्न हामीलाई समस्या परिरहेको अवस्था छ होइन, त्यसमाथि पनि हामी ऋणमाथि ऋण थप्दैछौँ। लिएको ऋणले त त्यो ऋण लिएपछि त्यसले कमाउने खालको ठाउँमा चाहिँ प्रयोग गर्नु पर्यो, तर कमाउने होइन ऋणै तिर्ने अथवा केही सीमित मान्छेले गरेको बदमासीलाई सरकारले चाहिँ त्यसलाई फुलफिल गर्ने, जस्तै हुन त सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ हामीले चाहिँ त्यत्रो बजारमा सुने जस्तो रकम हामीले बाँडेको होइन, झन् 60-65 करोडभन्दा बढी बाँडेको छौँ, त्यो उठाएर नै बाँडेको भनेका छौँ। तर बजारमा चाहिँ के भन्छ अब यहाँ विभिन्न सञ्चार माध्यमबाट हामी सुन्ने गरेका छौँ, त्यो चाहिँ गलत ठाउँमा प्रयोग भइरह्यो भन्ने कुरा चाहिँ त्यो गलत नै हो। त्यस कारणले सरकारले चाहिँ आन्तरिक उत्पादन बढाउने उद्यमशीलतामा विकास गर्नुको विकल्पै छैन। हामीसँग प्रशस्त खेतहरू बाँझो छन् होइन, हामीसँग प्रकृतिले पनि साथ दिएको छ, खोला नाला होइन, तपाईँ भौगोलिकताले सबै साथ दिएको स्थितिमा हामीले उत्पादन गर्ने क्षेत्रमा चाहिँ लगानी गर्ने व्यवस्था चाहिँ हामीले गर्न अझै पनि राम्रो गर्न सकेका छैनौँ। त्यो खालको प्रोत्साहन गर्ने कामहरूमा त्यति धेरै विगतमा त भएन नै, धेरै त्यति सोचे जस्तो भएको छैन। तर अहिले जनताले धेरै ठुलो अपेक्षा गरेका छन्। जनताले केही नहेरिकन काम गर्न गाह्रो हुँदो रहेछ होइन, मिलिजुली धेरै दललाई बाँडफाँड बरु एउटै दललाई एकचोटि हेरौँ, दिउँ भोट र केही न केही परिवर्तन हुन्छ भन्ने ठुलो आशाले जनतालाई थाहा छैन मेरो क्षेत्रमा को के अरे प्रतिनिधि छन् भन्ने थाहा छैन, उनीहरूलाई मात्र के थाहा छ भने अब यो दल जसले चाहिँ यो के अरे बहुमतको जुन 2/3 मत ल्याएको छ त्यो दलको चिन्हलाई मात्रै हेरेर, चिन्ह मात्रै होइन व्यक्तिलाई पनि हेरेर चाहिँ मान्छेले भोट दिएको छन्, केही परिवर्तन हुन्छ। त्यो विश्वासलाई चाहिँ सरकारले चाहिँ वास्तवमा गुम्न दिनु हुँदैन होइन। र मलाई लाग्छ अब पक्कै पनि लामो समयसम्म अब शासनमा बसेका मान्छेहरूलाई एकैचोटि अब त्यो जुन खालको परिणाम आयो त्यसले थोरै बहुत सक त भएको छ। अब सबैले सहयोग गर्नुपर्छ, किन कि अब आखिर जसले भने देश र जनताको लागि काम गर्ने त्यो सोच्नुपर्ने स्थिति छ। हामी त्यही नै भन्छौँ। हामी उद्योग व्यवसायले पनि जो सरकारमा आए पनि हामीलाई पार्टीसँग राजनीतिसँग कुरा हुँदैन, हामी काम गरी खाने मान्छे, रोजगार दिने हो, राज्यलाई राजस्व बुझाउने हो होइन। अब आयातलाई प्रतिस्थापन गर्ने खालका उद्योगहरू स्थापना गरेर देशको अर्थतन्त्रलाई बलियो बनाउन हामी सहयोग गर्ने हो होइन। त्यो हिसाबले चाहिँ हामी त जो सरकार आए पनि हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। तर सरकारले पनि पहिलो भनेकै देशको अर्थतन्त्रको मेरुदण्ड भनेकै तपाईँ उद्योग व्यापार व्यवसाय जसको जो चाहिँ निजी क्षेत्रले गरिरहेको छ, त्यो निजी क्षेत्रलाई हतोत्साहित हुने खालका कामहरू गर्नु भएन। पछिल्लो समय त्यो देखियो, केही केही समय देखिएको पनि छ त्यस्तो।
मैले यहाँलाई यही प्रश्न गर्न लागेँ होइन, जस्तो अब हतोत्साहीका कुराहरू आए होइन, अब अहिले लगभग 2/3 सरकार आएपछि व्यवसायहरूलाई अलिकति धरपकड गर्ने खालको त्यो देखियो भन्ने गुनासोहरू पनि आयो होइन।
हजुर हजुर, हो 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 हो।
यसमा चाहिँ वास्तवमै यो कार्यशैलीप्रति चाहिँ व्यवसायीहरूको धारणा चाहिँ
होइन, हामी हिजो पनि त्यही भन्थ्यौँ, अहिले पनि त्यही भन्छौँ। गलत गर्नेलाई देशको नीति नियम अनुसार दण्ड जरिमाना हुनैपर्छ, यसमा हाम्रो कुनै पनि छैन। हामीले एउटा व्यावसायिक धर्म पालन गरेर आफ्नो उद्योग व्यापार व्यवसाय गर्ने हो। तर के चाहिँ हो भनेदेखि शङ्काकै भरमा, कसैले झोसपोल गरेकै भरमा सिधै धरपकड गर्ने भन्दा पनि पहिला अध्ययन गर्ने होइन, पहिला सुन्ने, त्यसपछि अनुसन्धान गर्ने।
अनुसन्धान गर्ने।
ल अब यो मान्छे चाहिँ 75-80% चाहिँ दोषी देखियो भने त्यस पछाडि थुन्ने काम गर्नलाई केही छैन। तर यहाँ त अध्ययन सुरुमै होइन, स्टार्टमै गएर थुनेर चाहिँ पछि फेरि निर्दोष गर्दाखेरि उसको व्यवसायमा असर पर्छ, उसको स्वाभिमानमा असर पर्छ, उसको अब जीवन भोलि कति फरक पर्छ होइन। मान्छेको उसको त मान्छेले त उसलाई हेर्ने दृष्टिकोण त फरक पर्छ नि त होइन। अब त्यो सुधार सच्याउन सक्ने अवस्था रहँदैन। त्यस कारण हाम्रो भनाइ चाहिँ के हो भनेदेखि पहिला सुनौँ होइन, सुन्ने हामीसँग धेरै खालका संयन्त्र छन् नि त, संयन्त्र प्रयोग गरेर गलत छ भने त्यसलाई कारवाही गर्नुपर्छ। त्यस्ता कुरालाई हामी जस्तो सङ्घ संस्था जसले व्यवसायहरूको नेतृत्व गरेर बसेका छ, हाम्रो व्यवसायले गलत गऱ्यो भने हामी त्यसलाई संरक्षण गर्नु चाहिँ हुँदैन। एउटा बिराउने शाखा बिराउने हुन्छ, त्यो नभएको पनि होइन। केही व्यवसाय निज स्वार्थ भएकाले जसले सामाजिक उत्तरदायित्व नबुझ्ने होइन, देश र जनताप्रति जवाबदेही नभइकन आफ्नो रातारात धनी हुन खोज्ने त्यस्तालाई हामी पनि संरक्षण गरौँ। सरकारले त्यस्तालाई कारवाही गर्ने कुरामा हामी अगाडि त्यो बचाउनेतर्फ लाग्दा पनि लाग्दैनौँ। तर साँच्चै नै उसले देशलाई काम गरेको छ, रोजगारी सिर्जना गरिरहेको छ, राज्यलाई राजस्व बुझाउँछ, त्यत्रो ठुला उद्योगहरू सञ्चालन गरेर बसेको छ, सानो उद्योग सञ्चालन छन्, उनलाई कम्तीमा सुनेर त्यो खालको चाहिँ व्यवहार गरिदियोस् भन्ने हाम्रो चाहना हो। तर त्यो गर्नुपर्छ।
तर यहाँ चाहिँ पहिला थुन्ने र पछि सुन्ने।
पहिला सुन्ने त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। त्यसले सरकारप्रति मान्छेको एउटा जुन सकारात्मक रूपले सोच्नुपर्ने त्यो सोच्न नसोच्नुपर्ने बाध्यता पनि हुनसक्छ। त्यस कारण हाम्रो आग्रह सरकारसँग, सरकारले आफ्नो काम गर्नुपर्छ होइन, देशमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, तपाईँको त्यसै गरी तपाईँको कानुनी राज्य स्थापना गर्ने कुरा, सुशासन ल्याउने कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा त्यो लाग्नु एकदम स्वाभाविक राम्रो कुरा हो। त्यस कारणले हामी उद्योग व्यापारीले पनि हाम्रो कमाउने भन्दा पनि एउटा देश र जनताप्रति उत्तरदायी भएर व्यवसाय गर्ने कुरामा हामी पनि सचेत छौँ। तर त्यस्तो घटनाले चाहिँ कता कता के को लागि गरेर त्यो उद्योग गरेर अब पुरस्कृत हुने ठाउँमा दण्डित हुनुपर्दो रहेछ, शङ्काकै भरमा दण्डित हुनुपर्ने, यो कुराले चाहिँ समस्या पार्छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा अब यो अहिले चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको चाहिँ 26औं राष्ट्रिय महाधिवेशन हुँदै रहेछ होइन, यही जेठको 24 र 25 गते हुँदैछ।
हजुर हजुर, हजुर हजुर,
यो चाहिँ अलिकति गन्जागोलकै अवस्था थियो यो उद्योग, यो महासङ्घ चाहिँ होइन।
हजुर, हो, हजुर,
अब महाधिवेशन कहिले हुने टुङ्गो थिएन होइन, त्यसमा धेरै पटक पनि यो छलफल पनि जारी नै थियो।
हो हो हो, समय, हो,
अब लगभग टुङ्गो भइसकेको छ होइन, त्यसको कमिटीको संयोजक तपाईँ हुनुहुन्छ, तपाईँको नेतृत्वमा हुँदैछ होइन, के छ यसको तयारी चाहिँ कस्तो भइरहेको छ?
हजुर हजुर, हो, हजुर, म त्यो हो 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 हो, हजुरले भने जस्तै अलिकति लामो समय हामीले अधिवेशन गर्न सकेनौँ, विभिन्न आन्तरिक कुराहरू पनि थिए होइन, अब समय पनि त्यस्तै खालको थियो, बिचमा चुनाव पनि आयो, त्यसले गर्दाखेरि हामीले पटक पटक चेन्ज गऱ्यौँ र अन्तिम पटक अस्ति जेठको 8 गते हामीले यसलाई निर्णय गरेको हो र म आफैले अग्रसर भएर ल अब यो अधिवेशन चाहिँ म सम्पन्न गराउँछु, म सबै साथीभाइको सहयोग लिएर भनेर गरेपछि प्रस्ताव सबैले सहर्ष स्वीकार्नुभयो। हामीले जेठ 9 गतेदेखि नै day to day by day schedule बनाएर हामी काम गरिरहेका छौँ। आज हामी 21 गतेको हिजो मात्रै पत्रकार सम्मेलन गरेर त्यसबारे हामीले जानकारी गरायौँ। हाम्रो जेठ 24 र 25 गते राष्ट्रिय महाधिवेशन, 26औँ राष्ट्रिय महाधिवेशन र 36औँ स्थापना दिवस पनि हाम्रो जेठ 24 गते स्थापना दिवस हाम्रो, त्यसैलाई हाम्रो विधानले पनि 24 गतेलाई गर्नु भन्छ। त्यसमा हामी देशैभरिबाट प्रदेश त्यो 777 जिल्ला, 7 प्रदेश, 300वटा पालिकाबाट हाम्रो 357वटा पालिकामा हाम्रो चाहिँ सङ्गठन विस्तार भइसकेको छ। हामी 753मै जानलाई कोसिस गरिरहेका छौँ, तर अब अहिले समयले त्यो नदिएकोले गर्दाखेरि त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ। वास्तवमा सबै ठाउँको प्रतिनिधित्व गरेर झन्डै हामी 1000 जनाको सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ। नामहरू अझै पनि आइरहेकै छन्। त्यसको लागि तयारी करिब करिब म संयोजकको हिसाबले महासङ्घले त्यो एउटा विश्वासले जुन एउटा जिम्मेवारी दिएर समिति गठन गरेर त्यसको संयोजक मलाई तोकेको छ र मैले सबैसँग मेरा अग्रजहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले पनि मलाई टिममा बसेर काम सघाउनु भएको छ, कर्मचारीहरूले पनि हाम्रो साथ दिनुभएको छ। त्यसै गरी बाहिर सङ्घ संस्थाबाट पनि हामीले, किनभने यो अधिवेशन गर्नलाई हाम्रो आफ्नो स्रोतहरू अलिक कम छ, अब हामी छैन भने पनि हुन्छ है। यो अवस्थामा चाहिँ हामीले यसलाई सबैको सहयोग लिएर चाहिँ सम्पन्न गर्नुपर्ने कुरामा ब्याङ्क, वित्तीय संस्था, त्यसै गरी त्यो बिमाहरू, अब प्राइभेट कम्पनीहरूबाट पनि हामीले केही सहयोगहरू प्राप्त गर्दैछौँ। त्यो हिसाबले चाहिँ अधिवेशनको करिब करिब तयारी अन्तिम अवस्थामा पुगेको छ। स्टाफ कलेज जावलाखेलमा हामीले यस कार्यक्रमको तय गरेका छौँ। 8 बजीदेखि हामी सुरु गर्छौँ। उद्घाटन 10:30 बजेको समय गर्छौँ। उद्घाटनपछि हाम्रो बन्द सत्र, भोलिपल्ट चाहिँ 25 गते निर्वाचन प्रक्रिया अगाडि बढ्छ। प्रमुख अतिथिको लागि हामीले अर्थमन्त्रीज्यूलाई भनेको थियौँ। अर्थमन्त्रीको 24 गते चाहिँ आफ्नै गृह जिल्लामा खास प्रोग्राम भएकोले गर्दा उहाँ आउन नसक्नुभयो। आज उद्योग मन्त्रीसँग हाम्रो कुरा भइरहेछ। त्यसै गरी प्लानिङ कमिसनको उपाध्यक्षज्यूसँग पनि कुरा भइरहेछ। अब करिब करिब तयारी अवस्थामा हामी छौँ। अब प्रतिनिधिहरू आउने क्रम अब भोलिबाट आउन थाल्नुहुन्छ उहाँहरू। यो वास्तवमा हाम्रो लागि एउटा ठुलो पर्वको रूपमा हामीले लिन्छौँ यसलाई। हाम्रो एक वर्ष झन्डै 15 महिना चाहिँ हामी ढिलो पनि भएका छौँ। त्यस कारणले यसलाई अब चाँडै नै गरेर नयाँ नेतृत्व लिएर चाहिँ अब बिचमा अलिकति खस्किएको थियो, अब विभिन्न कारणले गर्दाखेरि अब समय पनि त्यस्तै खालको भयो। अब यसलाई चाहिँ फेरि पुरानो लयमा लानको लागि सबैजना अब नयाँ नेतृत्वहरू आउँदै हुनुहुन्छ। केही साथीहरूले विश्राम पनि लिने भन्नुभएको छ। त्यस कारणले अब जेनजीको समय छ, अब त्यो खालको नेतृत्वहरू पनि आउँछन् होला। अब त्यो हिसाबले गर्दाखेरि करिब करिब हाम्रो तयारी अवस्थामा हामी पुगेका छौँ। तयारी भएर नै हिजो हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका छौँ। अब मलाई लाग्छ यो राम्रोसँगले सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लागेको छ र मलाई विशेष गरेर सञ्चार जगतबाट पनि ठुलो सहयोग प्राप्त भएको छ। यो अधिवेशनको प्रचार प्रसारदेखि लिएर होइन, यसको हाम्रो नेपालको लघु घरेलु सानो उद्योगको वर्तमान अवस्था, सम्भावना, चुनौती, अवसरहरूको बारेमा हामीले तपाईँहरू जस्तो मिडियामा पटक पटक आएर हामीले भन्ने गरेका छौँ। तर त्यसलाई अब साँच्चै नै अब लघु घरेलु साना उद्योगीकोलाई हाम्रो 753 पालिकामा पुर्याउने, यो क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने, यो अधिवेशनले हाम्रो के अहिलेसम्म भएका कुराहरू के के गर्यौँ त हामीले त्यसको समीक्षा गर्छौँ र अब बन्ने भावी रणनीति पनि हामीले तय गर्छौँ। त्यसमा नयाँ नेतृत्व सँगसँगै नयाँ रणनीतिहरू पनि लिएर अब तत्काल गर्ने, अल्पकालीनमा गर्ने र 3 वर्षभित्रमा गर्ने एउटा लक्ष्यसहित नयाँ नेतृत्व आउँदैछ। यसले अब अहिले परिवर्तित समय, वास्तवमा अहिले जेनजी आन्दोलनपछि बनेको सरकार होइन, अब यसले चाहिँ वास्तव निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भनेर प्रतिबद्धता व्यक्त गरिरहेको अवस्थामा हामीले हाम्रा कुराहरू सरकारसम्म पुर्याएर त्यो हाम्रा मागहरू, हाम्रा समस्याहरू समाधान गराउन सक्ने नयाँ नेतृत्व चयनमा चाहिँ हामीले विशेष ध्यान दिएका छौँ। त्यो हिसाबले चाहिँ हामी तयारी गर्दैछौँ।
हस्, समयको यो अहिले कार्यक्रम लगभग सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रा कुरा राख्ने अवसर प्रदान गर्नुभएको।
हस्, धन्यवाद सर। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर आर्थिक वर्ष 2083-84 को जुन बजेट आएको छ र बजेटको विषयमा आज हामीले छलफल चर्चा गऱ्यौँ र यसको कार्यान्वयनको पाटोको विषयमा विशेष गरेर व्यवसायीहरू निकै उत्साहित देखिनु भएको छ यस वर्षको बजेटमा र यसको कार्यान्वयनको पाटो कस्तो रहन्छ भन्ने विषयमा। र त्यसै गरी अर्को विषय पनि रहेको थियो हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासंघको 26औं राष्ट्रिय यो अधिवेशन हुँदैछ यही जेठ 24 र 25 गते, यसको तयारीका विषयमा पनि हामीले आज कुराकानी गऱ्यौँ। र आज हामीसँग अतिथि हुनुहुन्थ्यो मोहन कट्वाल हुनुहुन्छ। उहाँ नेपाल घरेलु तथा साना उद्योग महासंघ वस्तुगत तर्फको उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग आज हामीले यिनै विषयमा कुराकानी गऱ्यौँ र अर्को एक दिन फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।